पर्ने भयो। अब कस्तो पर्ने भयो भन्दा जो गरिब छन्, अशिक्षित छन् होइन, उसलाई त अब हाम्रो अहिले व्यवस्था नै के छ भन्दा लिखित एक्जाम दिनैपर्छ, बल्ल उसले लिखित पास गरेपछि व्यवहारिकमा जान पाउँछ। अनि त्यो बिचमा चाहिँ ऊ एक त अशिक्षित छ, उसलाई लेख्न जान्दैन, र लेख्न नजान्दाखेरि पनि ऊ चाहिँ व्यवहारिक ट्रायलबाट पास हुन सक्ने आधार बनाइयो भने त उनीहरूको जीविकोपार्जन पनि हुने र भोलि लाइसेन्स हुँदाखेरि त्यस्तो कुनै दुर्घटना भयो भने बिमाले पनि त्यसलाई क्षतिपूर्ति दिन सक्ने या त्यस्ता खालका कुरालाई पनि उनीहरूसँग चाहिँ त्यो एउटा सेफ साइड हुन सक्ने भयो भने चाहिँ एउटा गरिब जनता जो चाहिँ हरेक दिन आफ्नो जीविकोपार्जन गर्नलाई रिक्सा चलाइरहेको छ, त्यसलाई सहजीकरण गर्न सकिन्छ कि भन्ने हो। यो चाहिँ एउटा राम्रो गुड न्युज चाहिँ के छ भन्दा कोशी प्रदेशमा विकल्प भन्ने संस्थाले चाहिँ यसलाई इन्डोर्सै गरिसक्यो। कोशी प्रदेश सरकारले चाहिँ संशोधनै गरेर चाहिँ त्यहाँनिर ई-रिक्सा भनौँ न विद्युतीय सवारी साधन चालकले चाहिँ व्यवहारिक ट्रायल दिएर पनि चाहिँ उहाँहरूले लाइसेन्स प्राप्त गर्न सकिन्छ भनेर ल्याएको छ। अनि हामी पनि सायद त्यसपछि यो पार्टलाई पनि इन्डोर्स गर्न सक्यौँ भने चाहिँ
होइन, यसमा के छ कि कति स्याम्पलिङ तपाईँहरू कति स्याम्पलिङ
हामीले 173 100 यहीँनिर छ।
के छ कि यहाँ तपाईँको यहाँ समस्या के छ कि यिनीहरू कुनै खासै इक्जाम हुँदैन, एकदम सिम्पल इक्जाम हुन्छ, नाम ताम लेख्ने, एउटा त्यो साइनहरू हेरेर उसको चाहिँ स्टपको साइन, यो साइन त्यो साइनमा टिक लगाउने, कुनै एकदम भास्ट कोर्स हुँदैन कि एकदम पढे लेखेका मान्छे मात्रै पास गर्न सक्छ।
हजुर,
तपाईँ हेर्नुहुन्छ अब यो सिटी रिक्सामा अधिकांश बाहिरको पनि मान्छेहरू छ, इन्डियाको, जो कि कुनै न कुनै बहानामा चाहिँ मेरो यो पढाइ छैन, यो छैन, त्यो भएर दुनियाँ लफडा गरेर उनीहरू बसेको छ। हामीले पनि चाहिरहेको छौँ तिनीहरू चाहिँ जो चलाएको मान्छे त्यो व्यवस्थित हो, किनभने भोलिका दिनमा कतै क्राइम गरेर आएर यहीँ रिक्सा चलाएर बसेको छ, कसैलाई थाहा हुँदैन।
थाहा
त्यस्ता त्यस्ता पनि हामीसँग छ। तर हामीले गर्नुभन्दा पनि यो स्थानीय पालिकाको मातहतमा ई रिक्साको करहरू लिने चाहिँ सबै उदार सूचीकृत सबै अधिकार दिएको छ।
सूचीकृत गर्ने
तर यिनीहरूलाई ट्राफिकलाई पनि हामीले व्यवस्थित गर्न भन्छौँ, किनभने आतङ्कै छ यहाँ त, सिटी रिक्साको आतङ्कै, जताबाट त्यहाँ न त पार्किङको कुनै ऊ छ, न त बाटोमा राइट लेफ्टको कुनै ध्यान छ, जताबाट पनि ओभरटेक गरेर पनि यताबाट रङ साइडबाट निकालिदिने।
छैन।
ब्यारियरमै अस्ति चाहिँ घटना एउटा चाहिँ यहाँ रेलवेको उसमा हेरेको थिएँ, जबरजस्ती रेलवे पटरीको भित्र छिराइदियो ट्रेन आइरहेको बेलामा।
हो,
यस्ता यस्ता गतिविधिहरू छ। हामीले त झन् प्रोत्साहन गर्नको लागि यसपालि बजेट पनि ल्याएको थियौँ कि अधिकांशलाई गरिब दुखीलाई ई रिक्सा दिएर उनीहरूलाई रोजगार सिर्जना गर्ने हिसाबले। तर मानसिकता सबैको तर्फबाट एक साइडबाट हुँदैन, दुवै साइडबाट हुनु पर्यो। हामीलाई त्यो के छ उनीहरूको व्यवहारिक रूपमा होइन, हामीलाई पढे लेखेको छैन, हामीलाई चाहिँ व्यवहारिक यो ट्रायलबाट मात्रै हुनसक्छ भने हामी कानुनभित्र बसेर, किनभने कानुन त सबैको लागि बराबर हुन्छ, अब त्यो कानुनभित्र बसेर के गर्न सकिन्छ हामी उपाय निकालेर त्यो हामी गर्न सक्छौँ।
बराबर
तर उनीहरू चाहिँ एउटा मूलधारमा त आउनु पर्यो।
आउनु पर्यो,
बाहिरको मान्छे छ, कहाँको मान्छे छ, के छ, कुनै ठेगान छैन, स्थानीय पालिकाको कुनै ठेगान छैन। त्यस कारण चाहिँ यो विषयमा हामी गम्भीरतापूर्वक हेरेर यो गर्छौँ। हामी पनि चाहिरहेछौँ कि यो ट्र्याकमा आओस्, यसको व्यवस्थित होस्, को छ उसको लेखाजोखा होस्, को छ कसरी छ त्यो जानकारी हुनु जरुरी छ। त्यस कारण चाहिँ यहाँ चाहिँ इभेन कि अब जनकपुरमा त म हेर्छु बाहिर टेक्निसियन लेबरहरू पनि बाहिरको मान्छे आएर काम गरेर गइरहेछ, यहाँ लोकलको मान्छे काम गरिरहेछ।
काम गरेर।
त्यस्ता विषयहरूले त स्थानीयबाट पनि
सर यसलाई हामीले कानुनमा मानौँ उनीहरूलाई व्यवहारिक रूपमा ट्रायल दिएर आउने गरिकन एउटा
त्यो आयो भने, व्यवस्थित रूपमा आयो भने हामी गर्न सक्छौँ, उसलाई झन् व्यवस्थित गर्नको लागि।
हो, म अवधेश दाईलाई पनि एउटा सेयर गरिदिन्छु ड्राफ्ट कोशीवाला।
किनभने हुन्छ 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 हामी त्यो।